यो चाहिँ हो रायो साग है। आज चाहिँ रायोको सागको चाहिँ सब्जी। हेलो साथीहरू, गुड मर्निङ अनि सेवान्यो सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भ्लगमा है साथीहरू। र हजुर कतिजनाले मलाई चिन्नु हुँदैन र मेरो नाम चाहिँ हो रबिना राई अनि म चाहिँ डेली भ्लग बनाएर हजुरको समक्ष ल्याउने प्रयास गरिरहेको हुन्छु। सो हजुरहरूले अन्तिमसम्म हेरेर भिडियोलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला। अन्त नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नभुलिदिनुहोस् होला र लाइक सेयर पनि गरिदिनुहोस् होला त्यही साथीहरू। र अहिले चाहिँ म सब्जी बनाउँदैछु है, खाना बनाउँदैछु बिहानको, देखिहाल्नु भयो। र आजको मेरो भ्लग यति भन्दै अगाडि बढाउँदैछु। सो हजुर हेर्दै गर्नुहोला।
आज चाहिँ रायो सागको सब्जी है साथीहरू। अन्त यहाँनिर मेरो भात पनि पाकिसकिसक्यो हो। अन्त म चाहिँ अब यहाँनिर यो भाँडाहरू चाहिँ धुन्छु हो। यहाँ लुगा पनि भिजाइरहेको छु।
त्यो भाँडाहरू धोइसकेर चाहिँ ठिक्क सब्जी पनि पाक्छ हो। अन्त चाहिँ खाना खाने है साथीहरू। र आज म दिनभरि के के गर्छु तपाईँहरूलाई देखाउँदै जान्छु हो, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् होला है।
साथीहरू आजको वेदर चाहिँ यस्तो छ हो। अन्त यहाँनिर रोपेको फुल चाहिँ नि कुखुराले पल्टाएर पल्टाएर चाहिँ सर्नु दिनु आँटेन। अघि भर्खर उयो गरेको फेरि पल्टाएछ। फुल पनि अब कता पुग्यो, छैन त, सबै फुल हराइसक्यो। ए यहीँ रहेछ। यस्तो प्रकारले हुन्छ त फुल, सबै त लडाइदिइसक्यो। अन्त सबै लडाइदिइसक्यो। भुइँमा झरिसकेपछि फेरि मल पुरा हुँदैन हो, यसरी थप्नुपर्छ। पट नराखिन्जेलसम्म चरेको थिएन, अहिले पट राख्नु थालिसकेपछि यसरी सबै चरा लडाएर भुइँभरि मलै मल। यता हुन्छ त फुल, अब मजाले फुलाउँला भनेको थिएँ। अन्त अहिले चाहिँ मेरो यो निक्लिँदैछ साथीहरू। वेदर देखिहाल्नु भयो, एकदमै बेसी घाम लागिरहेको छ हो। अब हात धुन्छु यसरी साथीहरू। म चाहिँ त्यो भ्लग एडिट गरेकै छुइनँ, भ्लग एडिट गरेर चाहिँ अपलोड गरिहाल्नु पर्ने छ हो। फटाफट अब काम सकेँ, मैले लुगाहरू धोएँ नि त, लुगाहरू धोएर सकेँ साथीहरू हो। अन्त चाहिँ अब एडिट गरेर पोस्ट गर्छु हो। अन्त हजुरहरू जसले हेर्नु भएको छैन गएर हेरिदिनुहोस् होला है। त लाइक कमेन्ट पनि गरिदिनुहोस् होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला।
सो साथीहरू मैले चाहिँ यहाँनिर लन्च पनि बनाइसकिसकेँ है। बिहानदेखि अहिले भेट्दैछु तपाईँहरूलाई। एकदमै बिजी के बिजी। अन्त यहाँ जुठोहरू पनि यहीँ थुपारिरहेको छ, भरे आएर धुन्छु हो। अब खाजा पनि यहाँनिर
भुटेको भात पो बनाइदियो उयो खासमा चाहिँ लिबी लिबी बनाइदिनु पऱ्यो भनिरहेको थिएँ, टाइम पाइनँ हो। अब यही बोकेर जान्छु, म कहाँ जान्छु भनेर चाहिँ अलिक म भन्छु। अब यहाँनिर हटकेस धोएर सफा गरेर लाउनु छ त्यो खाजा हो, लिएर जानुपर्ने छ गाइस। अन्त हेर्नुहोस् न यस्तो घाम लागिरहेछ, बर्खा भन्छ के बिघ्न घाम लागेको, पानी पऱ्यो भने पानी पर्नु जान्दैन, घाम लागेपछि घाम लाग्नु जान्दैन। यहाँ गाई बाख्राहरूलाई मैले खोले घाँस पनि गरिसकिसकेँ हो। अब चाहिँ म लन्च लिएर हिँड्छु। अन्त अहिले बाटोमा जाँदाखेरि तपाईँलाई भन्छु म कहाँ गएको भनेर ल। साथीहरू म चाहिँ घरबाट निक्लेको हो। अन्त यहाँ लन्च बोकेको छु, यहाँनिर अहिले चियाहरू छ होइन। अन्त यहाँ नानीलाई बोकिदिएको लन्च, नानीको लुगा पनि फेरिफारी चप्पलहरू सबै बोकिदिएको छु हो। अन्त भिडियो चाहिँ अहिले बनाइहालेको किनभने बाटोमा चाहिँ देखिहाल्नु भयो 1 2 3 तिनवटा छ होइन। अन्त हात खाली हुँदैन रहेछ र चाहिँ म चाहिँ किन लन्चहरू लिएर गएको भन्दाखेरि चाहिँ माथि अदुवा रोपेको छ नि त माथि नै, अन्त चाहिँ त्यहाँनिर लिएर गएको। अब कामसाम सकेर 2:30 हुन आँटिसक्यो गाइस, भोक लागिसकिसक्यो होला। अदुवा गोड्नेलाई पनि म पनि गएर भ्याएछु भने चाहिँ एकछिन गोड्छु हो, नत्र भने चाहिँ एकछिन बसेर नानीलाई लिएर आउँछु हो। जति सक्दो चाहिँ गोड्छु भनिरहेको छु गएर है।
अन्त बिहानै भान्सा खाना खान गएर भान्जा एक्लै गोड्दैछ, त्यहाँदेखिको बुढा पनि ड्युटीबाट अघि आइपुग्नु भयो। अन्त त्यतैबाट गोड्नु अदुवा गोड्नु बस्नुभयो। सो बेसी गफ नगरौँ, अब चाहिँ निक्लेको साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् होला। बाई।
Later.
लिएको छु खोर्सानी पनि। साथीहरू म चाहिँ यहाँ पुगेर पनि खाजा खाँदैछ आपा, मेरो हस्बेन्ड, अन्त यहाँ भान्जाले हो।
म त जिरे भनेर रोपेको त भुत्रो यही खालको खोर्सानी पो रहेछ।
यता हेर न, मेरो छोरा चाहिँ स्कुलबाट पनि आइपुग्यो हो, म चाहिँ अघि अघि आइपुगेको र खाजाहरू पनि खाइसकिसक्यो हो। यता हेर न, लुगा खोलौँ ल अब, ल। अन्त उपर अदुवा बारीमा जानुपर्छ हामी, ओके? लड्छ। हामी चाहिँ अदुवा गोरेको जग्गामा जाँदैछौँ हो साथीहरू। नानी लड्छ, कहाँ गएको उता? ए लामो लामो टुसा आइसकेछ त यहाँ त, लामो लामो टुसा आइसकेछ त। यता यता हौ, अस्ति अदुवा रोप्दै गर्दाखेरि यहाँ छैन, काँपरो हुन्छ यता हौ। मुख चुट्नु पर्दैन थियो, खाएर त्यत्तिकै हिँडेछ है। खै अदुवा त बुटुङटुङ उम्रेको रहेछ नि त साथीहरू। अब यति चाहिँ रहन्छ भनेको तपाईँले गोड्नु, भोलि त छिटै सक्ने रहेछ है।
भोलि छिटो सक्ने रहेछ, मतलब उयो गरेन भने, यो गोडेन भने त कहाँ सक्छ त यो।
कुन चाहिँ आधी उधी? ए आपा र अबिले चाहिँ पर गोड्दै रहेछ। तपाईँ आइपुग्दाखेरि कति गोडिसकेको थियो
यति मात्रै गोडेको थियो नि।
योहरू?
यो म आएर गोडेको, म आएर गोडेको भन्छु।
यो तल अबि चाहिँ कहाँ गयो अन्त?
अब यति मात्रै गोडिरहेको थियो, खोइ पो नि त के
होइन के भन्छ हौ, छक्कै पर्नु। कहाँ गएको थियो
यहीँ आएको थियो।
अन्त?
यसले यत्रो गोडेको भए त सकिहाल्थ्यो।
नभएको पनि मामा आउँदाखेरि त यो त गोडिसकेको हुनुपर्ने त, यो सानो फोक्टा
यहाँ आऊ न, यति गोडेको भन्दैछु त यो।
देखेँ त्यहाँनिर दुई ड्याङ हो कि कति, म छक्कै परेँ लु। होइन कहाँ गयो अबि? अन्त नभएको पनि मामा आइपुग्दाखेरि त यति यो फोक्टा गोडिसकेको हुनु पर्थ्यो नि त, मामा 1 बजीतिर त आइपुगेको। ए ल
अब भोलि पनि फेरि गफ दिइहाल्छ।
कहाँ हो मामाले मलाई फोन गर्दा 1 बजेको थियो।
ऊ दुई तिन ड्याङ थियो गोड्नुपर्ने तिमीलाई गर्दा।
अल्छीहरू। किन अबिले कति कमाएको पैसा?
छैन त पैसा,
त्यसो भने मलाई सपिङ पनि गरिदिने,
पैसा त छैन।
एक जोडी स्यान्डल किनिदिइहाल्थ्यो मलाई।
हजुर, उता जानु हुँदैन ल, अदुवा भाँचिन्छ। उता उता गर्नु।
अब
किन लुकेको त? तँलाई लाँदैन त।
भन्दै गफ सोध्दै होला एकछिन ल। राजेन
मैले उखालेको त चुट्यो त हौ, मलाई पुरा टाउको दुखिरहेको छ हौ।
हामी घरमा गएर त उयो पो गर्नु पर्ने रहेछ त हौ। म त एकैचोटि भरे मात्रै आउने रहेछ। तल घाँस मैले उयो झारिरहेको छु।
यति गोरियो हामीले चाहिँ हो साथीहरू। अन्त अब रह्यो त्यति, भोलि चाहिँ सक्ने रहेछ। अब रात पर्नु आँटिसक्यो हो, साँझ परिसक्यो, अब चाहिँ घर झर्नुपर्छ। होइन नानी जाउँ। अन्त उसको पापा चाहिँ यहाँ दाजुसँग माथि काम परेर चाहिँ जानुभयो, ऊ चाहिँ अहिलेसम्म झर्नुहुन्छ, हामी चाहिँ घर गएको। अब थाकिनुहोस् न ल, अब चाहिँ घरमै भेटौँ होला। चरा न।
ल जाऊ ल भाइ, बाई। होइन
उता।
यता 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 यता।
D I D A I D S
साथीहरू मेरो चाहिँ यहाँनिर बेलुकाको लागि खाना बसाइसकेको छु। आज चाहिँ भाँडामा होइन, अन्त यहाँनिर चाहिँ आज भैँसीको मासु छ हो, यसलाई म काट्नु आँटेको।
R E
अन्त मेरो नानी चाहिँ यहाँनिर पढ्दैछ होमवर्क गरेर पनि।
D D O S R L I A A.
अन्त यो फ्रुट्सहरूको नाम लेख्नु आएको थिएछ, फ्लावर्सहरूको, अन्त गरेर पनि लेखेर पनि कलरहरू पनि गरेर अहिले चाहिँ पढ्दैछ हो। अन्त चाहिँ म चाहिँ अब मासु काट्नु आँटेको। अन्त आज चाहिँ भैँसीको मासु खाने हो साथीहरू।
आमा यो यसको के हो? तलको यसको।
डालिया डालिया।
D A R D A M R O S rose
so साथीहरू तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला हो। पढ नि त्यो, म अहिले सोध्छु नहेरिकन भन्नुपर्छ है। म चाहिँ उसलाई खाना बनाउँदै पढाउँदैछु नि त हो साथीहरू, होमवर्क गराउँदैछु हो।
A P P L E apple
के गर्नु अब टाइम नपाएपछि चाहिँ हो। म अहिले सोध्छु है नानी।
A P P L E apple M M A N D O mango P O T A T O potato potato T O M M A T O potato R O S W M O W E L O T T T U S
अहिले म सोध्छु नि।
White cross, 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 my white cross, white white cross, white white cross, white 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 white. Tap, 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 tap.
बोटी
यहाँ चाहिँ मेरो हस्बेन्ड अहिले भर्खर भर्खर आइपुग्नु भयो हो।
अघि चाहिँ अदुवा गोड्दा गोड्दै हराइजानु भएको थियो नि त, माथि काकासँग काममा जानुभएको थियो, काकाको कामले गर्दा हो। मलाई देखाउनु त यहाँ अब मेरो हालत चाहिँ यस्तो छ अहिले। खाना बनाउँदै नानी सुत्यो, उसलाई चाहिँ बुबु माम दिएँ हो। अन्त मेरो बफ करी चाहिँ पाकेको छैन अहिले फिलहाल हो, सिटी लाग्दैछ, झन्डै 8 बजीतिर चाहिँ पाक्ने रहेछ। अहिले 7:30 अलिकति बेसी भयो, सिटी लाग्दैछ 3-4 सिटी हो। अलिक चाम्रो छ नि त, अन्त अलिक मजाले पकाउनु पर्यो भनेर। सो साथीहरू आजको भ्लग पनि यति नै है, र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस् होला। अनि म चाहिँ अब नानीलाई सुताउनु जान्छु हो। यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई साथीहरू, good night all of you.